नानीहरू, तपाईहरू समक्ष आज म त्रिभुवन ढकाल विशेष गरेर नेपाली विषयमा पाठ योजना अथवा अधिगम रचना कसरी बनाउनु पर्ने हो भन्ने विषय लिएर एउटा अधिगम रचनाको सानो नमुना लिएर आएको छु। साधारणतः विशेष गरेर डायटमा संलग्न विद्यार्थीहरूले, त्यहाँ प्रशिक्षण गर्न आउने विद्यार्थीहरूले एसआइपीमा अथवा डायटकै प्रशिक्षण अवधिमा पनि विभिन्न विषयमा विद्यार्थीहरूलाई पढाउनु पर्ने हुन्छ र पढाउँदाखेरि विशेष गरेर पाठ योजना कसरी तयारी गर्ने, पाठ योजनाका अङ्गहरू के के हुन्, त्यसको ढाँचा कस्तो हुन्छ र कुनै एउटा विषयलाई टिपेर पाठ योजना बनाउँदाखेरि कसरी बनाउनु पर्छ भन्ने कुरामा तपाईहरूसँग प्रस्तुत गर्न गइरहेको छु। विशेष त हाम्रोमा एउटा भ्रम पनि के छ भने पाठ योजना भनेको एउटा डल्लै पाठ, एउटा डल्लै लेसनलाई लिएर त्यसको योजना बनाउने एउटा हाम्रोमा भ्रम छ, मिसकन्सेप्सन छ। तर त्यस्तो होइन। तपाईँले पाठ योजना कसरी बनाउने त भन्दा आजको दिनमा तपाईँ कुन पाठ पढाउनु हुँदैछ, त्यो पाठको पनि कुन कुन अनुच्छेदहरू पढाउनु हुँदैछ, त्यो अनुच्छेदलाई लिएर मात्रै पाठ पढाइन्छ। विशेष गरेर जति सानो कक्षा त्यति बेसी हामीले एउटा पाठलाई 4वटा, 5वटा, 6वटा कक्षामा पढाउने गर्छौँ र नानीहरूलाई जति ढिलो कम्ती कम्ती पढायो त्यति बेसी नानीहरूले छिटो छिटो बुझ्ने गर्छन्। र आज हाम्रा नानीहरूले ठुलो क्लासमा गएर मात्रा चिनिरहेका छैनन्, राम्रोसँग वर्ण नै चिनिरहेका छैनन्। त्यसको समस्या के हो भन्दा हामीले विद्यार्थीहरूलाई सानो सानो क्लास कक्षामा, विशेष गरेर कक्षा 1 कक्षा 2 तिर साना साना पाठहरू पढाउनु पर्छ। एकै दिनमा त्यो पाठ सकिदियो, त्यसो गर्दा नानीहरूलाई त बुझेको जस्तो लाग्छ, उनीहरूलाई त केही खास कुरा थाहा छैन, तर पछि गएर उनीहरूले मात्राको सही प्रयोग, सब सही हिज्जे अनि सही हिज्जेलाई उनीहरूले लेख्न जानिरहेका हुँदैनन्। यसर्थ पढाउँदाखेरि एउटा पाठलाई धेरै भाग गरेर पढाउनु पर्ने हुन्छ। एउटा सानो भाग तपाईँहरूसँग प्रस्तुत गर्न गइरहेको छु र यस्तै हुनुपर्छ सबैको पाठ योजना। मैले भनेको जस्तै पढाउनु पर्छ अथवा यही प्रकारले पाठ योजना बनाउनु हे भन्ने होइन। पाठ योजना बनाउँदाखेरि विभिन्न तरिकाले बनाउन सकिन्छ र एउटा नमुना तपाईँहरूसँग पेश गर्न गइरहेको छु। यो यस प्रकार छ। र हेर्नुहोस् नानीहरू, नेपाली विषयको एउटा पाठ योजनाको नमुना, जसलाई पाठ योजना पनि भन्छौँ, आजभोलि यसलाई अधिगम रचना भन्न रुचाइन्छ अथवा भन्ने गरिएको छ र यसलाई हामीले विशेष कसरी बनाउने भन्ने कुरा तपाईँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम तपाईँलाई जसले प्रशिक्षण गर्नुहुँदैछ डायटमा, उहाँलाई प्रशिक्षणार्थी भनिन्छ। प्रशिक्षणार्थीको नाम लेख्नुपर्ने हुन्छ र उहाँहरूको तपाईँहरूको क्रम सङ्ख्या लेख्नुपर्ने हुन्छ। त्यसपछि सामान्य पाठ योजनाको सामान्य जानकारी के के हो त्यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। सामान्य जानकारीमा विशेष गरेर सर्वप्रथम कुन कक्षामा तपाईँ पढाउँदैछ, यहाँ कक्षा 1, अनि विद्यार्थीहरूको कुल सङ्ख्या कतिजना छन्, विद्यार्थीहरू 4 जना, 5 जना, 6 जना, 8 जना, 15 जना, 20 जना, कतिजना छन् नम्बर लेख्नुपर्ने हुन्छ। विद्यार्थीहरूको औसत उमेर कति हो भन्ने कुरा तपाईँले त्यहाँ निश्चित गर्नुपर्ने हुन्छ। औसत उमेर भनेको एभरेज एज। त्यस पछाडि त्यो कालान्तर अथवा त्यो पिरियडको समय कति छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ, अथवा कुन पिरियड हो भनेर पहिलो पिरियड हो र यसमा विषय के हो भनेर तपाईँले प्रश्न पार्नुपर्ने हुन्छ। र तपाईँ विषय नेपाली पढाउनु हुँदैछ, त्यसमा पनि शीर्षक के पढाउँदैछ भनेर याद गर्नुपर्ने हुन्छ। यो शीर्षकको हिज्जे पनि तपाईँले ख्याल गरेर लेख्नुपर्ने हुन्छ। कहिले कहिले हिज्जे बिग्रिरहेको हुन्छ, यो रेप चाहिँ गएर बढाइकरमा गएर मिसिएको हुन्छ। शीर्षक तालविष बढाइकर रेप मर्दिस क। अनि मुसाको यहाँनिर शीर्षकको नाम मुसाको कथा छ। कक्षा 1 मा एउटा मुसाको कथा भन्ने सानो एउटा कथा छ र प्रायः त्यो मुसाको कथा एकै दिनमा हाम्रो सर गुरुआमाले पढाइदिनु भयो भने अथवा तपाईँहरूले पढाइदिनु भयो भने नानीहरूले त्यसका एक एकवटा शब्दहरूमा प्रयोग भएका मात्राहरू अनि त्यो शब्दको हिज्जे अनि शब्दलाई वाक्यमा प्रयोग गर्न आदि जानेको हुनुपर्ने हुन्छ र त्यसको लागि कम्ती कम्ती गरेर पढाउनु पर्ने हुन्छ। अनि उपशीर्षकमा अब आज पढाउने उपशीर्षक भनेको चाहिँ मुसाको कथा पढाउन तपाईँलाई हप्ता दिन लाग्ला, त्यसमा पनि आज पढाउने चाहिँ कुरा के हो त्यो चाहिँ उपशीर्षकमा लेख्नुपर्ने हुन्छ। आज के पढाउने सुरुमा भन्दा मुसाको शीर्षक कथा सुरु भएपछि त्यसमा भएको बच्चा, च्याप्प, काँचै, खान्छ भन्ने यी चारवटा शब्द मात्रै पढाउने आज। हेर्नुहोस् है कति कम्ती पाउनु पर्ने रहेछ। यी चारवटा शब्दलाई सही हिजे कसरी गर्ने अनि यसलाई हिजे गरेर कसरी लेख्ने अनि यस्ता यी शब्दहरूलाई वाक्यमा कसरी प्रयोग गर्न सकिन्छ भनेर लिखित रूपमा नभए पनि मौखिक रूपमा वाक्य बनाउन पनि सिकाउनु पर्ने हुन्छ। यी चारवटा शब्द मात्रै पढाउने। त्यस पछाडि साधारण उद्देश्य। त साधारण उद्देश्य के हो त? अथवा कक्षा 1 का नानीहरूले नेपाली भाषा पढ्दाखेरि एक सालभरिमा के के कुरा सिकेको हुनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईको पाठ योजनामा साधारण उद्देश्य भनिन्छ। र यो साधारण उद्देश्यमा के के कुरा हुन्छ त भन्दाखेरि याद गर्नुहोस्, एक नम्बरमा भाषाको सुन्ने, बोल्ने, पढ्ने र लेख्ने कौशलहरूको विकास भएको हुनुपर्छ। अर्को के हो त भन्दाखेरि शुद्ध उच्चारण अथवा भाषाको ज्ञान प्राप्त गराउन सक्नुपर्छ। भनेको नानीले उसले पढेका शब्दहरू अथवा वाक्यहरू अथवा पाठहरू शुद्ध उच्चारण गरेर अथवा भाषाको ज्ञान आर्जन गरेर त्यसलाई उसले सार्वजनिक आफ्नो व्यवहारिक जीवनमा प्रयोग गर्न सक्नुपर्ने हुन्छ, भाषाको ज्ञान हुनुपर्ने हुन्छ। र अर्को छ शब्द भण्डारको वृद्धि गर्नुपर्ने हुन्छ। भनेको यहाँनिर हामी चारवटा शब्द सिकाउन खोज्दैछौँ, बच्चा, च्याप्प, काँचै, खान्छ। यी शब्दहरू सिकाउन खोज्दा उस नानीले प्रयोग गर्ने त्यही समानका अरू शब्दहरू पनि सँगसँगै सिकेर जान्छ र नानीको शब्द भण्डारको वृद्धि हुन्छ, धेरै शब्दहरू उसले जाने। च्याप्प, काँचै भन्ने शब्द आजसम्म सुनेको थिएन भने आज उसको मस्तिष्कमा यी शब्दहरू बढे, शब्द भण्डारको वृद्धि गराउनु पर्ने हुन्छ। भने अर्को चाहिँ के हुन्छ भन्दा सामान्य व्यवहारमा शुद्ध भाषाको प्रयोगमा पनि अभिवृद्धि हुनुपर्ने हुन्छ। भनेको सामान्य व्यवहारमा भनेको उसले आज बच्चा, च्याप्प, काँचै, खान्छ पढ्यो, अब यी शब्दहरूलाई उसले सार्वजनिक जीवनमा घरमा गएर अथवा कुनै पनि उसको जीवनमा जहाँ पनि गएर उसले घरमा गएर आमालाई समातेर मैले आमालाई च्याप्पै समातेँ अनि मैले बाख्राको पाठालाई च्याप्पै समातेँ भनेर भन्न जान्नु पर्यो। हामीले फलफुलहरू काँचै खानु पर्दो रहेछ भनेर यी शब्दहरूलाई उसको व्यवहारिक जीवनमा प्रयोग गर्न जान्नु पर्यो। यति कुरा चाहिँ तपाईँले आज यो पाठको यी शब्दहरू पढाउँदाखेरि नानीलाई सिकाउनु पर्छ, उसले सिकेको हुनुपर्छ। साधारण उद्देश्य सालभरिमा उसले जे जे पनि पढ्छ त्यो सालभरिमा पढेको, एक सालभरि पढेको कुरा नेपाली विषयमा कक्षा 1मा जति कुरा पढेको छ त्यहाँबाट उसले बोल्ने, सुन्ने, लेख्ने, पढ्ने सँगसँगै भाषा शुद्ध प्रयोग गर्ने, शब्द भण्डार र सामान्य व्यवहारमा उसले पढेको कुरा, जानेको कुरा प्रयोग गर्न सक्नु पर्यो। यो एक वर्षमा त्यो कक्षामा हुँदा उसले जान्नुपर्ने कुरालाई सामान्य उद्देश्यको रूपमा तपाईँले पाठ योजनामा लेख्नुपर्छ भने अब कुरा आयो अध्ययनका अपेक्षित सम्प्राप्तिहरू, जसलाई अङ्ग्रेजीमा लर्निङ आउटकम्स भनिन्छ, अथवा साधारण प्रकारले भन्नु भने नानीले आज जुन पाठ तपाईँ पढाउनु हुँदैछ त्यो पाठ पढाइसकेपछि नानीले सिक्नु पर्ने, सिकेको हुनुपर्ने कुराहरू चाहिँ के के हो त भन्दाखेरि विशेष गरेर यो कुरा चाहिँ यसमा चाहिँ आउँछ, विद्यार्थीहरूले सुन्ने, बोल्ने, पढ्ने, लेख्ने कौशलको विकास गर्नेछन्। हरेक दिन तपाईँ जे पढाउनुहुन्छ नानीले यी चारवटा भाषिक कौशलहरूको विकास त गरि नै रहनेछन्, सालभरिमा निकै बेसी सिक्नेछन्। त्यस्तै प्रकारले मुसाको बच्चा च्याप्पै मुसा अथवा मुसाको मुसा र को शब्द सँगै लेख्नुपर्छ भन्ने कुरा, अनि त्यहाँदेखि बच्चा, च्याप्पै, काँचै, खान्छ, माउ, चकचके जस्ता यस्ता विभिन्न शब्दहरू जहाँ प्रयोग भए यस पाठमा प्रयोग भएका छन्, यी शब्दहरूलाई उसले शुद्ध उच्चारण गर्न सिक्नु पर्यो। आज कुन कुन कुरा शब्दको कुरा छ भन्दाखेरि मुसा त पढ्छ नै उसले, पाठको नामै मुसा छ, त्यहाँदेखि च्याप्प, अनि त्यहाँदेखि बच्चा, त्यहाँदेखि काँचै, अनि त्यहाँदेखि खान्छ। यी यतिवटा शब्दहरू आज सिकाउने कुरा छ। यो माउ, यो चकचके अलिक जान्ने विद्यार्थीलाई सिकाउन सकिन्छ, होइन भने विशेष यी चारवटा शब्दहरू आज उसले सिक्नुपर्ने हुन्छ। त्यो सँगसँगै अर्को के पनि सिक्नुपर्ने हुन्छ उसले भन्दा शब्दहरूका सही हिज्जे पनि उसले जान्नुपर्ने हुन्छ। यी चारवटा शब्दको विशेष गरेर। अनि त्यहाँदेखि यी शब्दहरूलाई उसले वाक्यमा प्रयोग गर्न सक्नु पर्यो। लिखित वाक्यमा प्रयोग गरेन भने पनि मौखिक वाक्यमा। तपाईँले यो कुरा खुब याद गर्नुपर्ने, यी कुराहरू जुन छ यी कुराहरू चाहिँ नानीले आजकै पाठमा नानीले सिक्नुपर्ने हुन्छ। यो मौखिक जुन यो कौशलहरू छ त्यो त सिकिराखेको हुन्छ। यो शब्दहरूलाई प्रयोग गर्ने, शुद्ध उच्चारण गर्ने, अनि हिज्जे सही हिज्जे लेख्ने, अनि त्यहाँदेखि वाक्यमा मौखिक प्रयोग गर्ने, उसले यति चाहिँ जानेको हुनुपर्छ। किनभने तपाईँले निर्धारण गरेको छ आजको लर्निङ आउटकम्स के हो, बस यति विद्यार्थीले जानेको हुन्छ भनेर तपाईँले निर्धारण गरेको छ। अब अर्को कुरा आयो सिकाइका सामग्रीहरू के के हुन् त। अब सिकाइका सामग्री भनेको टिचिङ लर्निङ मेटेरियल्सहरू के के तपाईँकोमा छ आज भन्दा स्याम्पट छ, ब्ल्याकबोर्ड छ, चक छ, मार्कर छ, मुसाहरूको नक्सा पनि तपाईँहरूसँग रहेछ आज। अनि वर्णपत्ती भनेको विभिन्न शब्दहरूको ती चारवटा शब्द विशेष गरेर चारवटा, एउटा भयो च्याप्प हो, त्यहाँदेखि अर्को बच्चा, चसन्जुक च आकार बच्चा, अनि अर्को भयो च्याप्प, चसन्जुक च्याप्प आदि चारवटा शब्दहरूको तपाईँको शब्दपत्ती छ, एउटा शब्दको कार्ड बनाउनु भएको छ। अनि त्यहाँदेखि वर्णपत्ती पनि रहेछ। वर्णपत्ती भनेको यी च्याप्प भन्ने शब्दहरू चाहिँ कसरी कुन कुन वर्ण जोडिएर मिले आदि तपाईँको के रहेछ शब्दपत्ती र वर्णपत्ती। शब्दपत्ती भनेको शब्दको कार्ड, वर्णपत्ती भनेको कुन कुन वर्ण मिसिएर यो शब्द बनियो, त्यो भयो तपाईँको टिएलएम को कुरा। अब त्यस पछाडि अर्को के रहेछ भन्दा चाहिँ टिएलएम अथवा यो त पाठ्य योजनाको तपाईँको अर्को अङ्ग के हो, शिक्षण पद्धति रणनीति चाहिँ मेथोडोलोजी के छ भन्दा खेल पद्धतिमा भनेको प्ले वे मेथडमा तपाईँ पढाउनु हुने रहेछ। त्यस पछाडि अर्को चाहिँ के छ भन्दाखेरि विद्यार्थीहरूको पूर्व ज्ञान अथवा उत्प्रेरणा, उत्प्रेरणा भनेको मोटिभेसन कसरी गर्नुहुन्छ त, विद्यार्थीहरूलाई कसरी चाहिँ तपाईँ आफूप्रति आजको पाठप्रति आकर्षित गर्नुहुन्छ भनेर यहाँ बाल गीत प्रस्तुत गरेर त्यस पछाडि एउटा सानो कथा पनि भन्ने तपाईँले सोच्नु भएको रहेछ। त्यो बाल गीत सुनाएर नानीहरूलाई सायदै यो बाल के को गीत पक्का पनि के को विषयमा हुनुपर्छ, मुसाकै विषयमा हुनुपर्छ। र यो बाल गीत सुनाएर नानीलाई आजको पाठप्रति आकर्षित गर्ने। त्यस पछाडि अर्को काम के गर्ने, अनि एक दुईवटा प्रश्न सोध्ने के के र मैले के को विषयमा कथा भने, नानीले बिरालोको विषयमा हो कि मुसाको विषयमा हो कि भन्ने छ। त्यस पछाडि यो नक्सामा के देख्दैछौ, यो नक्सा बनाएर अघि भनेको छ नक्सा, त्यसमा मुसा हुन सक्छ, बिरालो हुन सक्छ, च्याप्प मुसालाई बिरालोले समातेको पनि हुन सक्छ। उनीहरूले भन्ने छन् भनेको उनीहरूको के को शक्तिको विकास हुँदैछ, बोल्ने शक्तिको विकास हुँदैछ, सुन्ने शक्तिको विकास पनि हुँदैछ। त्यस पछाडि तपाईँले मुसा देख्नु भएको छ भनेर सोध्ने, मैले देखेको छु भन्ने विद्यार्थीहरूले हो, मैले देखेँ भनेर उनीहरूले भन्यो भने मैले देखेको छु भन्नुपर्छ भनेर तपाईँले सिकाउनुहुन्छ, शुद्ध वाक्य सिकाउनुहुन्छ। त्यस पछाडि अझै अर्को काम के गर्नुहुन्छ भन्दा अझै अरू प्रश्न पनि सोध्नुहुन्छ, विभिन्न प्रकारका प्रश्न सोधेर नानीहरूलाई विभिन्न क्रियाकलाप बोलाएर तपाईँ नानीहरूको पूर्व ज्ञान आकलन गर्नुहुन्छ अनि उत्प्रेरित गर्नुहुन्छ। त्यस पछाडि अब अर्को स्तम्भ हो शीर्षक। अब तपाईँका नानीहरूले याद भयो आजको विषय चाहिँ कि मुसा हो कि बिरालो हो भनेर, र अन्तमा तपाईँले पाठको घोषणा गर्नुहुन्छ। त नानीहरू आज तपाईँले के पढ्नुहुनेछ, मुसाको कथा पढ्नुहुनेछ। त्यो मुसाको कथामा पनि अघि एउटा त कथा भनेको थियो, अब यो मुसाको कथामा पनि च्याप्प, बच्चा, काँचै, खान्छ भन्ने शब्दहरू पढ्नुहुनेछ भनेर पाठको घोषणा गरिनेछ। मुसाको कथा शीर्षकको मूल शीर्षक अनि बच्चा, च्याप्प र काँचै चाहिँ उपशीर्षक हो। त्यस पछाडि अब के भयो त, अब शैक्षणिक प्रक्रिया आयो। यो शैक्षणिक प्रक्रिया चाहिँ एकदमै मुटु हो शिक्षण प्रशिक्षण प्रक्रियाको, कसरी पढाउने, के गर्ने आदि भन्ने। र शैक्षणिक प्रक्रियामा सबैभन्दा यहाँनिर तपाईँले देख्नुहुँदैछ बस चारवटा यसमा भाग छन्। एउटा भयो विषयवस्तु अथवा जुन विषय आज मुसाको कथा तपाईँ पढाउनु हुँदैछ।
अनि शिक्षक शिक्षिकाले गर्नुपर्ने कार्य, विद्यार्थीहरूले गर्नुपर्ने कार्य र स्यामपट कार्य। र विशेष गरेर यहाँनिर सबैभन्दा पहिला स्यामपटमा के लेखिदिने? बस तपाईँले सर्वपट स्यामपटमा गएर मुसाको कथा जब तपाईँले उत्प्रेरणा गर्नुहुन्छ, पूर्व ज्ञान आकलन गरिसकेपछि लेख्ने स्यामपटमा मुसाको कथा, मुसा र बिरालोको कथा पाठको नाम दिएछ। त्यस पछाडि अरू के लेख्ने? तारिक लेख्नुहुन्छ। त्यति लेखिसकेर के गर्नुहुन्छ नानीहरूलाई? अब तपाईँले जो पाठ छ अथवा जुन जुन शब्द तपाईँले पढाउन खोजेको छ त्यसको तपाईँले आदर्श वाचन गरिदिनुहुन्छ अथवा ती शब्दहरूको उच्चारण गर्नुहुन्छ। अनि विद्यार्थीहरूलाई पनि ध्यान दिएर उनीहरूले सुन्नेछन्। ती सुनेर उनीहरूले ध्यान दिएर सुनेर सँगसँगै उनीहरूले उच्चारण गर्न सिक्ने पनि छन्। त्यस पछाडि के गर्ने त? त्यसपछि समूह वाचन गराउनु हुनेछ। भनेको चाहिँ समूह वाचन गराउनु भनेको तपाईँले भन्नुहुनेछ म छडौक दन्तेसाका मुसा, उनीहरूले भन्नेछन्। अनि त्यही शब्द च्याप्प, अनि जुन जुन शब्दको कुरा गरेको छ कहाँ चाहिँ, यी शब्दहरूलाई तपाईँले हिजे गरेर सिकाउनु हुनेछ। उनीहरूले त्यो तपाईँले भनेको कुरा उनीहरूले दोहोऱ्याउनेछन्। र उनीहरूले बच्चा कसरी लेख्छ भन्दा ब च संयोग आकार बच्चा। कहाँ चाहिँ कसरी लेख्छ भन्दा क आकार चन्द्रबिन्दु च ऐकार कहाँ चाहिँ। खान्छ कसरी भन्दा ख आकार दन्तिनो संयोग छ खान्छ भनेर हरेक विद्यार्थीले यो कुरा भन्न जान्नु पर्यो। अनि यी शब्दहरू, यी संयुक्त वर्णहरू सबै उनीहरूले छुट्याउन सक्नु पर्यो। अनि विद्यार्थीहरूलाई व्यक्ति वाचन गराउन लाउनुहुन्छ भनेको एक एकजनालाई तपाईँले यी चारवटा पाँचवटा शब्द जति पढाएको छ त्यो तपाईँले के गर्नुहुन्छ, विद्यार्थीहरूलाई एक एकजनालाई भन्न लाउनुहुन्छ। त्यस पछाडि के गर्ने, शिक्षकहरूद्वारा विद्यार्थीहरूलाई शुद्धसँग पढ्न सहयोग गर्ने। यदि उनीहरूले शुद्ध भन्न सकेनन् भने तपाईँले के गर्नुहुन्छ, शुद्ध पढ्नको लागि ब च संयुक्त आकार बच्चा भन्न सकेनन् भने उनीहरूले ब च संयुक्त आकार बच्चा हुन्छ नानी, च या संयुक्त आकार पप्प संयुक्त च्याप्प हुन्छ भनेर तपाईँले सिकाउने, उनीहरूलाई पढ्न सहयोग गर्ने। अनि त्यस पछाडि के गर्ने, विद्यार्थीहरूलाई ब अब अघि शिक्षण सामग्रीमा के छ, वर्णपट्टि छ। अब विद्यार्थीहरूलाई यहाँनिर ब कसैलाई कसैलाई च संयुक्त च आकार, कसैलाई प संयुक्त, कसैलाई क आकार चन्द्रबिन्दु क, कसैलाई च आए, कसैलाई ख आकार आदि यस्ता वर्णहरू जुन तपाईँले बनाएर ल्याउनु भएको छ ती वर्णहरू विद्यार्थीहरूलाई बाँडिदिने। बाँडिसकेपछि के गर्ने, स्यामपटमा बच्चा, च्याप्प, काँचै, खान्छ भन्ने शब्दहरू लेखिनेछ अथवा लेखिदिनु हुनेछ। अनि लेखिदिइसकेर क्रमैले ब अथवा चच्च संयोग अथवा प पप्प संयोग आदि आदि जुन आदि आदि वर्णहरू छन् अथवा आदि आदि शब्दहरू छन्, यी शब्दहरू पाएका विद्यार्थीहरूलाई एक एकजनालाई बोलाउने, बोलाएर एक एकजनालाई शब्द मानिलिनुहोस्। पहिला चच्च संयोग आकारलाई तपाईँले बोलाउनु भयो, चच्च संयोग आकार आयो, च्या, अब के भयो, च्या। अब च्याप्प बनाउन के गर्नुपर्छ भन्यो भने अब को आउनु पर्यो, पप्प संयोग आउनु पर्यो। त्यसो गरेर पहिला चच्च संयोगलाई बोलाउने, अनि त्यहाँदेखि प प संयोग बोलाएर च संयोग या आकार आयो, अनि प प संयोग आयो, जोडेर च्याप्प बनाइदिने। त्यस्तै क आकार चन्द्रबिन्दुलाई कसकोमा छ देखाऊ भन्ने देखाउँछन्, क आकार चन्द्रबिन्दु, अनि यो क आकार चन्द्रबिन्दु हो भनेर अरूलाई सोध्ने, अनि अरूले हो भन्नु पर्यो, भन्न जान्दैन भने सिकाउनु पर्यो। अनि त्यहाँदेखि क च ऐकर कोसँग छ देखाउने, मेरोमा छ भनेर उसलाई भन्न लगाउने, उनीहरूलाई एकदमै बोल्न सिकाउने, उनीहरूलाई शुद्ध बोल्न सिकाउने। अनि त्यहाँदेखि दुईजनालाई बोलाउने, अनि बोलाएर क आकार र च ऐकारलाई सँगै ल्याउने, सँगै ल्याइसकेपछि तपाईँले उनीहरूलाई पनि के सिकाउने हो, अब जोड्न सिकाउने। त्यस्तै प्रकारले अब ख आकार कोसँग छ देखाऊ भन्ने उनीहरूले देखाउँछन्, देखाएपछि आउनुहोस् भन्ने आएर यता बस्छन्। फेरि अब दन्तिनो संयोग छ छ कोसँग छ, मसँग छ, कसैले जानेन, आफ्नो भएर पनि जानेन भने सबैले देखाऊ भन्ने, सबैले देखाएपछि कसकोमा छ, ए यो के हो भन्न लगाउने, अनि दन्तिनो संयोग छ छ रोका भनेर उनीहरूले चिनिसकेपछि दुईजना बोलाउने, बोलाइसकेर फेरि ख आकारलाई अनि दन्तिनो संयोग छ छ रोकालाई के गर्ने? दुईजनालाई जोड्न लगाउने, जोड्न लगाएर के भयो त भनेर अरूलाई सोध्ने, सोधेपछि क दन्तिन सन्चुक छ छटौकर खान्छु, यो छटौकर हो, छ छटौकर छ खान्छु, प्रष्टसँग सिकाउने। छटौकर बनाउन भन्न जाने भने छटौकर भन्न सिकाउने। यसरी तपाईँले ती शब्दहरू पढाउनुहुन्छ। यो एकदमै नानीहरूलाई मजा आउँछ यसरी पढाउनु भयो भने। र आज उनीहरूले यी शब्द पनि सिके, वर्ण पनि सिके, संयुक्त वर्ण पनि उनीहरूले पहिला राम्रो सिकेका थिएनन् भने आज सिके। अब विद्यार्थीहरूले वर्ण बनाउँछन्, बनाएर उनीहरूले अब भन्न सके। अन्तमा तपाईँले कक्षाको अन्ततिर के गर्ने? यी शब्दहरूलाई शुद्धसँग उच्चारण गर्न सिकाउने। एक एकजना विद्यार्थीलाई तपाईँले पहिला सिकाएको छ, एक एकजना विद्यार्थीलाई भन्न लगाउने, सही उच्चारण गर्न लगाउने, अनि त्यहाँदेखि अन्तमा तपाईँले सरल वाक्य पनि तपाईँले बनाइदिने। मसँग के छ? च्याप्प। हामी अब त्यहाँदेखि तपाईँले आफ्नो कलमलाई यसो गरेर देखाउने, यो कलमलाई मैले कसरी समातेँ? उनीहरूले भन्छन् कलमलाई च्याप्प समात्नु भयो। त्यस्तै प्रकारले तपाईँले आफ्नो कलम च्याप्पै समात्नुहोस् अथवा पेन्सिल च्याप्पै समात्नुहोस्, नानीहरूले च्याप्पै समात्छन्। र तपाईँले आफ्नो छेउको साथीको हात च्याप्प समात्नुहोस्, छेउको साथीको हात उनीहरूले च्याप्प समात्छन्। तपाईँले घरमा गएर सबैभन्दा पहिला कसलाई च्याप्प समात्नुहुन्छ? आमालाई, बाबालाई, दिदीलाई। च्याप्प प्रयोग भयो। खान्चुलाई पनि त्यसरी नै प्रयोग गर्न लगाउने। काँचै, हामी के के काँचै खान्छौँ? चामल काँचै खान्छौँ? खाँदैनौँ। के खान्छौँ त? फलफुल। हामी फलफुल कसरी खान्छौँ? काँचै खान्छौँ। यसरी काँचैको हिज्जे कसरी के गर्ने? क चन्द्रबिन्दु चैकर काँचै। यसरी तपाईँले सरल वाक्यहरू बनाउन सिकाउने। वाक्यहरू उनीहरूले मौखिक रूपमा उनीहरूले वाक्यहरू बनाउँछन्। यसरी तपाईँले यो पाठ पढाइ सक्नुहुन्छ। अब कुरा आयो, पाठ पढाइसकेपछि के को कुरा आयो? अब मूल्याङ्कन गर्ने। तपाईँले पुनः मूल्याङ्कन अथवा मूल्याङ्कन गर्नुहुन्छ र मूल्याङ्कन गर्दा तपाईँले अघि लर्निङ आउटकम्समा के के कुरा सोध्छु भनेको छ, बुझ्छन् भने नानीहरूले सुन्ने, बोल्ने, लेख्ने, पढ्ने जुन कौशलको विकास सँगसँगै शुद्ध उच्चारण सँगसँगै नानीहरूले आज सिकाएका शब्दहरूको हिज्जे, अघि तपाईँले भन्नुभएको छ हिज्जे प्रश्न सिकाउँछु अथवा सिक्नेछन् भनेर तपाईँले भन्नुभएको छ। यो लर्निङ आउटकम्समा यी कुराहरू जुन भनेको छ, मुसाले बच्चा, च्याप्पै, काँचै आदि शब्दहरूको शुद्ध उच्चारण गर्न सक्नेछन् अनि हिज्जे गरेर भन्न सक्नेछन् भन्नुभएको छ। अब यो कुरा चाहिँ नानीहरूले प्राप्त गरेको छ कि छैन, अब तपाईँले पुनः मूल्याङ्कनमा गर्नुहुन्छ, सोध्नुहुन्छ। अब अध्ययनका अपेक्षित सम्प्राप्तिका आधारमा प्रश्न सोध्ने, मैले तपाईँलाई त्यहाँ देखाएँ। अनि त्यस्तै प्रकारको कार्यकलाप गराउने, बच्चा हिज्जे, बच्चा शब्दको हिज्जे गर्नुहोस् लगाउने उनीहरूलाई एक एकजनालाई। काँचै शब्दको हिज्जे गर्नुहोस्, च्याप्प कसरी लेखिन्छ हिज्जे गर्नुहोस्, लेखेर देखाउनुहोस्, कसैलाई स्यामपाटमा लेख्नुहोस्, कसैलाई खातामा लेख्नुहोस् भनेर सिकाउने। अथवा एकजना विद्यार्थीलाई सोध्न लगाउने, अर्को विद्यार्थीलाई उत्तर दिन लगाउने, उनीहरू एकाअर्कामै प्रश्न र उत्तर गर्न सकुन्, यसरी नै पढाउने। त्यस पछाडि के गर्ने त? अब यहाँ पनि तपाईँले राम्रो उत्तर पाउनुभयो भने अब आज तपाईँले पढाउन खोजेर सिकाउन खोजेको कुरा भयो, लर्निङ आउटकम्स एचिभ भयो अथवा अध्ययनका अपेक्षित सम्प्राप्तिहरू जुन छन्, नानीले आज जे जान्नुपर्ने त्यो कुरा सिक्यो, तपाईँ सफल हुनुभयो, विद्यार्थीहरूले आजको कुरा सिके। अब विस्तारित सिकाइमा अथवा गृह कार्यमा के दिने त भन्दा मुसाको कथा पहिलो अनुच्छेद पढेर आउने। पहिलो अनुच्छेद पढाएको छैन, तपाईँले चारवटा शब्द मात्रै पढाएको छ, त्यो पढेर आउने कोसिस गरून् उनीहरूले। एउटा घरमा धेरै मुसाहरू थिए, धेर छैन यसमा, माउ मुसाका धेरै बच्चा थिए अनि ती चकचके थिए। एकपल्ट तपाईँले यो कुरा पढी पनि दिने, अनि त्यहाँदेखि उनीहरूलाई दोहोऱ्याउन पनि लाउने र घरमा यो चाहिँ धेरैपल्ट पढेर आउनु है नानीहरू भनेर। भोलिको पाठ यति मात्रै हो, भोलि योभन्दा बेसी पढाउन सकिँदैन विद्यार्थीलाई, ती सानाहरूलाई। एउटा घरमा धेरै मुसाहरू थिए, कति मुसा थिए? धेरै थिए, आदि आदि। यो कथालाई यसलाई पढाउनु पर्दा फेरि अर्को एउटा पिरियड लाग्छ आदि तपाईँले यसरी दिनुहुने र नानीहरूलाई यसरी पढायो भने के हुन्छ, एकदमै उनीहरूले राम्रोसँग याद गर्छन्, उनीहरूलाई भाषाको राम्रो ज्ञान हुन्छ, पढ्न लेख्न पनि सँगसँगै जान्नेछन्। यदि हामीले यति गर्न सकेनौँ र एउटै दिनमा मुसाको कथा सबै सकिदियो भने उनीहरूले बुझ्ने मौका पाउँदैनन्, पछि गएर पढ्न सक्दैनन्, लेख्न पनि सक्दैनन्। तपाईँ हाम्रो भूमिका हुन्छ यस्तै प्रकारले पढायौँ, कम्ती कम्ती गरेर पढायौँ भने के हुन्छ, विद्यार्थीले राम्रो बुझ्छन्। र अन्तमा तपाईँले यो एसआइपीतिर जाँदाखेरि तपाईँको आफ्नो नाम लेख्नुपर्ने हुन्छ, प्रशिक्षणार्थीको नाम, अनि तपाईँकोमा जो निरीक्षक हुन्छ अथवा सुपरभाइजर जो आउँछ, तपाईँको त्यस स्कुलको विषय शिक्षक हुन्छ, क्लास सब्जेक्ट टिचर अथवा प्रिन्सिपल हुनसक्छ, अथवा डाइटबाट गएको कुनै पनि सरगुरुमा भयो भने उहाँहरूले यहाँ सहयोग गर्नुहुन्छ। यसरी तपाईँले पढाउनुहुन्छ। मैले तपाईँलाई यो खासै अधिगम रचनाको नमुना पेश गर्न खोजेको हो, तर यो सँगसँगै मैले कसरी पढाउनु पर्छ भन्ने कुरा पनि छोटकरीमा भने। र नानीहरू, मैले तपाईँलाई भनिसकेँ अधिगम रचना कक्षा 1 को तपाईँलाई प्रस्तुत गर्न खोजेको र कसरी पढाउने भन्ने कुरा पनि तपाईँलाई आंशिक रूपमा भने। एकदमै जति सक्दो खुसी खुसीमा जोयफुल लर्निङ तपाईँले गर्ने हो। भाषा पढाउनुहोस् कि अरू कुनै विषय पढाउनुहोस्, हाँसी हाँसिकन, हँसाइ हँसाइकन, एकदमै नानीहरूलाई खेलाइ खेलाइकन, आनन्दसँग, डर नदेखाइकन, एकदमै घरमा भन्दा त्योभन्दा पनि राम्रो वातावरण कक्षामा सृजना गरेर पढाउनु भयो भने तपाईँ सफल शिक्षक या शिक्षिका हुनुहुन्छ। र तपाईँले म लौरो देखाएर पढाउँछु, डर देखाएर पढाउँछु, तैनात गराएर पढाउँछु भनेर सोच्नुभयो भने आजको जमानामा त्यस्तो शिक्षण प्रशिक्षण प्रक्रिया एकदमै नानी विद्यार्थीमुखी हुन सक्दैन। तपाईँ हामी सफल शिक्षक शिक्षिका हुन सक्दैनौँ। तपाईँले एकदमै खुसी खुसी पढाउने कोसिस गर्नुहोला। तपाईँलाई धेरै धेरै शुभकामना।